सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर। हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nations.com.au 24/7 तपाईँको सेवामा समर्पित।
नाच्ने तपाईँको कला अब दुनियाँले देख्नेछन्। नाच्ने अनि नचाउने बेला आइसकेको छ। कार्यक्रम मै नाचे छमछमीमा नाच्दै नचाउँदै 10,000 अस्ट्रेलियन डलर जित्ने सुनौलो अवसर अब तपाईँको हातमा। कार्यक्रम मै नाचे छमछमी।
Coming soon only on Lahori Television.
नाच्ने तपाईँको कला अब दुनियाँले देख्नेछन्। नाच्ने अनि नचाउने बेला आइसकेको छ। कार्यक्रम मै नाचे छमछमीमा नाच्दै नचाउँदै 10,000 अस्ट्रेलियन डलर जित्ने सुनौलो अवसर अब तपाईँको हातमा। कार्यक्रम मै नाचे छमछमी।
Coming soon only on Lahori Television.
नाच्ने तपाईँको कला अब दुनियाँले देख्नेछन्। नाच्ने अनि नचाउने बेला आइसकेको छ। कार्यक्रम मै नाचे छमछमीमा नाच्दै नचाउँदै 10,000 अस्ट्रेलियन डलर जित्ने सुनौलो अवसर अब तपाईँको हातमा। कार्यक्रम मै नाचे छमछमी।
Coming soon only on Lahori Television.
हामीहरूको यो जीवन भागदौडमा बित्छ। जन्मेदेखि मृत्युको समयसम्म हामी अनेक थरीका उपलब्धिहरूको पछाडि भागदौड गरिरहेका हुन्छौँ। जीवन सङ्घर्षमय छ। जीवनमा अनेकौँ सङ्घर्षहरू गर्छौँ अनेकौँ उपलब्धिका लागि। तर वास्तवमा यो जीवन के हो? यो जीवनमा ध्यान, योग अनि विचार, विवेक, बुद्धिको कति आवश्यकता पर्छ? जीवनका सफलताका उद्देश्यहरू के हुन्? हाम्रो जीवन किन दिनदिनै सांसारिक मोहतर्फ अघि बढिरहेको छ? यी लगायतका प्रश्नहरू म लगायत तपाईँ सबैको मनमा कहीँ न कहीँ कहिले न कहिले गुन्जिएको हुन सक्छ। आज तपाईँको प्रश्न र तपाईँको मनमा छचल्किएका भावनाहरू, उत्साहहरू, उमङ्गहरूलाई समेट्न प्रयास गरेका छौँ अलिकति आध्यात्मिक बनेर। आज तपाईँलाई हामी जीवन जगतसँग परिक्रमा गराउने प्रयास गर्दैछौँ जो लामो समयदेखि यस क्षेत्रमा बिताइसक्नु भएको छ। नमस्कार आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म हुँ कार्यक्रम नेपाल टकमा मदन कोइराला र यो हो लाहोरी टेलिभिजन। लाहोरी टेलिभिजनको कार्यक्रम हो नेपाल टक र नेपाल टकमा आज मसँग यस्तै आध्यात्मिक विषय रहेको छ कार्यक्रममा विषयवस्तुको रूपमा। पक्कै पनि आज मसँग स्वामी आनन्द अरुण खुद आफै आउनु भएको छ स्टुडियोमा र जीवनको बारेमा, जीवन जगतको बारेमा, ओशोको बारेमा, तपाईँको मनको बारेमा, हाम्रो मनको बारेमा स्वामीज्यूले आज प्रश्न पार्नुहुनेछ। यो ढुक्कका साथ कार्यक्रमलाई अगाडि बढ्ने अनुमति चाहन्छु। आदरणीय दर्शकहरू, स्वामीजी यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
मैले जीवन र जगतका धेरै कुराहरू भने, तर कार्यक्रमको सुरुवातमै तपाईँको शब्दमा म सुन्न चाहेँ, यो जीवन के हो?
बडो सुन्दर अवसर हो, फर्स्ट एउटा अपर्च्युनिटी हो हैन, जीवनबाट आफ्नो आकांक्षाहरू पुरा गर्ने हैन र सबै आकांक्षाबाट मुक्त हुने दुईटै सम्भावना जीवनले बोकेको छ। आकांक्षाहरू पुरा गर्न सुखी हुनलाई अनि मान्छेहरूका बिचमा मनमा अनेक आकांक्षा हुन्छन्, घर बनाऊ, बिहा गरौँ, गाडी किनौँ, यो सांसारिक आकांक्षाहरू हैन। हामीहरूको एउटा अर्को आकांक्षा छ, यो सबै आकांक्षाबाट मुक्त भएर निर्वाण प्राप्त गरौँ।
भनेपछि यो सांसारिक आकांक्षाहरू गलत हुन् त?
गलत त म भन्दिनँ, गलत त केही पनि होइन।
गलत छैन। आफ्नो आफ्नो ठाउँकोमा ठिक छ त्यो। अब एक क्लासमा पढ्ने व्यक्तिले अले आँप होइन,
हजुर।
गले गणेश पढ्छ, त्यो पनि ठिकै छ नि। तर अब हामीले गले गणेश पढ्नु पर्दैन नि, हाम्रो लागि त ठिक हो होइन। त उसको जुन पहिला अक्षर ज्ञान गइरहेको छ उसको लागि ठिक छ, त्यो गले काग पढ्नु पनि ठिकै छ।
स्वामीजीलाई म ओशो तपोवनको बारेमा सोध्न चाहेँ। कतिलाई थाहा पनि छ होला, कतिलाई थाहा छैन होला, तर ओशो चाहिँ के हो खासमा?
ओशो एउटा बुद्ध पुरुष हुनुहुन्छ, जस्तो धेरै बुद्ध पुरुषहरू भए। हाम्रो नेपालमै जन्मिनुभएका बुद्ध सबभन्दा महत्त्वपूर्ण, अहिले युगमा सबभन्दा आदरणीय नाममध्ये एक हो गौतम सिद्धार्थ बुद्ध होइन।
हजुर।
त्यस्तै व्यक्ति हुनुहुन्छ ओशो पनि, जो उहाँले आफ्नो साधनाबाट बुद्धत्व प्राप्त गर्नुभएको छ र बुद्ध जस्तै अरूलाई ज्ञान, गुण, ध्यान सिकाउनुहुन्छ।
र नेपालमा चाहिँ तपोवन लगायत ओशोका लागि अथवा यसमा ध्यान गर्न जानका लागि चाहिँ अरू कहाँ कहाँ छन् कार्यालयहरू?
नेपालमा हाम्रो पुग्न पुग करिब 100 सेन्टरहरू हामी भन्छौँ, आश्रम भन्छौँ, त्यस्ता 100 आश्रमहरू छन्।
हजुर।
यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएका छन्। लगभग नेपालका 70 जिल्लामा हामी पुगेका छौँ। दुई चार जिल्ला उत्तरी भेगका, उत्तरी पश्चिमी भेगका केही जिल्लामा मात्रै हाम्रो आश्रम छैन, नत्र लगभग 70 जिल्लामा हाम्रो चाहिँ आश्रमहरू छ, सेन्टरहरू छ। हाम्रा 80,000 चाहिँ दीक्षित, मबाट दीक्षा लिएका सन्यासीहरू हामी भन्छौँ, शिष्य,
80,000 हुनुहुन्छ है।
त्यो सबै पढे लेखाका। फेरि त्यसमा 80,000 जुन छन् त्यो अधिकांश युवा छन् र अधिकांश एडुकेटेड छन्, युनिभर्सिटी एडुकेटेड छन्, पढालेखा व्यक्तिहरूको समूह
कतिपयहरूले ओशोमा लाग्यो भने एकोहोरिन्छ दिमाग पनि भन्छन् नि, होइन?
होइन। कुनै चिज पनि ठुलो काममा लाग्नेलाई त्यो एकोहोरी हुनैपर्छ नि होइन। राजनीतिमा लाग्ने व्यक्तिहरूले एकोहोरी पिपी एकोहोरी नभएको भए, कृष्णप्रसाद भट्टराई एकोहोरी नभएको भए हामीले यो बोल्ने आजादी पाउने थिएन नि। उनीहरू पनि त आफ्नो धुनमा त एकोहोरी त राम्रै कुरा हो नि, एकोहोरी हुनुको नराम्रो कुरा होइन। आफ्नो धुनमा आफूले लागेको विषयमा एकाग्र हुनु भनेको त राम्रो हो।
कति वर्षको पुग्नुभयो तपाईँ?
म चाहिँ त्यो 73 इयर्सको पुगेँ।
73 वर्षको पुग्नुभयो। अनि कति समय भयो तपाईँ यो ज्ञान प्राप्त गरेर ओशोमा यसरी लाग्नु भएको?
ओशोसँग दीक्षा लिएको मैले आज 47 वर्ष भयो।
47 वर्ष, करिब करिब 50 वर्ष भनेको एउटा यो
हजुर, दीक्षा 5 दशक त हुन लाग्यो, 5 दशक हुन लाग्यो।
5 दशक लामो हुन लाग्यो। तपोवनमा अब तपाईँलाई म तपोवनकोबाट कुरा गर्न चाहेँ, कस्तो खालको व्यक्तिहरू चाहिँ बढी आउनुहुन्छ तपोवनमा?
तपोवनमा खुला मस्तिष्कका, युवा शरीरका र युवा चित्तका व्यक्तिहरू आउँछन्। त्यो उमेरले बुढो भए पनि म जस्तै त्यसको चित्त चाहिँ युवा हुन्छ होइन, यङ इन हार्ट, त्यस्ता व्यक्तिहरू आउँछन् नेपालमा तपोवनमा धेरै।
मनबाट कलिलै हुनुहुन्छ तपाईँ पनि।
मनमा म एकदम युवा छु मनबाट, धेरै युवाभन्दा युवा छु मनबाट चाहिँ।
कस्तो कुराहरू खेल्छ तपाईँको मनमा?
नयाँ निर्माणको होइन, नेपाललाई राम्रो बनाउने सपना, मान्छे संसारमा केही शुभ ल्याउने, संसारलाई म जन्मिँदाखेरि जस्तो संसार थियो त्योभन्दा अलिकति बेटर बनाएर जाने कल्पना खेल्छ।
आजभन्दा 73 वर्ष अगाडि तपाईँ जन्मिने बेलामा अथवा तपाईँले आफ्नो होस सम्हाल्ने बेलामा कस्तो थियो?
धेरै कुरा चेन्ज हो। मैले जन्मिएको त 1944मा इस्वी सम्वतले होइन, त्यो बेलादेखि त विश्वमा एउटा ठुलो क्रान्ति भएको छ, वैचारिक क्रान्ति पनि भएको छ। विज्ञानले, टेक्नोलोजीले हामीलाई चाहिँ जोड दिएको छ। अहिले हेर्नुहोस् तपाईँ, हामी यहाँ बोलिराखेका छौँ, इन्टरनेटका माध्यमले विश्वभरिका व्यक्तिले सुनिराखेका छ होइन। यो इन्टरनेटले र डिजिटल टेक्नोलोजीले विश्वलाई एउटा परिवार बनाइदियो होइन। ठुलो, सबभन्दा ठुलो क्रान्ति जुन भयो, म यो मान्छु कि अब व्यक्ति अब धेरै कुराहरू इरेलेभेन्ट भइसक्यो, जो हामीले छोडिदिनुपर्छ त हामीले छोड्न सकिरहेको छैनौँ।
हजुर।
जस्तो अब सङ्गठित धर्म इरेलेभेन्ट कुरा भइसक्यो, अब मान्छे धार्मिक भइसक्यो, जो चाहे जुन धर्ममा विश्वास गरोस् ऊ यदि हामीहरूले दुईवटा क्याटेगोरीमा मान्छेलाई बाँड्छौँ, स्पिरिचुअल हो कि नन स्पिरिचुअल हो, हिन्दू हो कि बुद्धिस्ट हो कि इस्लाम हो, त्यसमा हाम्रो मतलब छैन।
हरेकको धर्मको लागि ओशोको ढोका खुला छ,
एकदमै धर्मको लागि होइन, धर्म नमान्ने मान्छे उसलाई पनि खुला,
खुला छ सबैको लागि।
सबैको लागि खुला।
त्यहाँ चाहिँ विशेष किन आउनुहुन्छ? केही तनाव भएर आउनुहुन्छ कि केही समस्या भएर आउनुहुन्छ कि मनको शान्तिको लागि कस्तो खालको समस्या अथवा के खालको मानसिक तवरबाट गुज्रिएका व्यक्तिहरू आउनुहुन्छ?
त्यहाँ अब हरेक व्यक्तिको आकाङ्क्षा फरक फरक हुन्छ। अहिले काठमाडौँमा पनि धेरै तनाव भइसकेको छ, धेरै विकृतिहरू युवाहरूमा। अहिले तपाईँलाई थाहा छ कि छैन, नेपालमा काठमाडौँमा पनि धेरै युवाहरू चाहिँ ड्रग्सको बिगबिगीमा छन्, होइन? धेरै युनिभर्सल प्रब्लम हो। नेपालमा कम, गरिब देशमा कम हुनुपर्ने, त दुर्भाग्यवश हामी कहाँ पनि धेरै छ। धेरै युवाहरू ड्रग्समा छन्, धेरै युवाहरू तनावमा छन्, धेरै युवाहरू के गर्न चाहन्छन्, राम्रो गर्न चाहन्छन्, बाहिरको परिवेश गर्न दिँदैन, होइन? बाहिरको प्रवेश जुन छ त्यो चाहिँ डेभलपमेन्ट ओरिएन्टेड हाम्रो कल्चर भइसकेको छैन, विकास उन्मुख हाम्रो मन साइकोलोजी भइसकेको छैन। त्यसले युवाहरू पीडित छन्। युवाहरूको भित्र एउटा जोस हुन्छ, जागर हुन्छ, आफूलाई के गरौँ, समाजलाई के गरौँ, देशलाई के गरौँ। र त्यस्तो व्यक्तिहरूले पृष्ठभूमि पाउँदैन, पाइराखेका छैन। र अहिले हामी कहाँ जुन हो डेभलपमेन्ट ओरिएन्टेड साइकोलोजी छैन, त्यसले पनि हामी पनि पीडित छौँ। र त्यो हामी कहाँ आउने युवाहरू जुन हुन्छन् त्यो सबै के गरौँ, के राम्रो गरौँ आफ्नो जीवनमा, बडो क्रिएटिभ र बडो उत्साही युवाहरू बढी आउँछन्, एडुकेटेड आउँछन्। हाम्रो मैले दीक्षा दिएको 80,000 जति नेपालमा पुगिसक्यो, विश्वमा 1 लाखभन्दा नागिसक्यो। नेपालमा जुन 80,000 नागेको छ त्यसमा मेजोरिटी चाहिँ युवा छन्, जो जुन बेला जोइन गर्छन् त्यो जोइनिङ एज चाहिँ 20 to 30 को बिचमा बढी हुन्छ, 20 देखि 30।
युवाहरू आकर्षित हुनुको पछाडिको कारण
कारण यही हो, युवा चित्तलाई नयाँ चिजले आकर्षित गर्छ, युवा चित्त विद्रोही हो।
त्यहाँ गएर हुने चाहिँ के हो? तपाईँहरूले के भनिदिनुहुन्छ कि उहाँहरूले के सुन्नुहुन्छ कि उहाँले त्यहाँ त्यस्तो के चाहिँ प्राप्त गर्नुहुन्छ?
किन एउटा त ओशोको लिट्रेचर जुन छ नि त्यो विश्वमा धेरै पपुलर भएर आएको छ। उहाँको प्रवचनहरू इन्टरनेटमा छ, फेसबुकमा छ, धेरै मान्छेले त्यो सुन्छ। उहाँको विचारै एउटा क्रान्तिकारी विचार हो, विद्रोही विचार हो, युवाहरूलाई त्यसले आकृष्ट गर्छ, होइन? त्यो एउटा नयाँ विचार हो, त्यो पुरानो सडै गलेको कुरा होइन। 2000 वर्ष अगाडिदेखि चलिआएको पारम्परिक मनुस्मृतिमा लेखेको कुरा होइन कि एकदमै मोडर्न साइन्टिफिक मनोवैज्ञानिक कुराहरू छन्, त्यसलाई युवाहरूले आकृष्ट गर्छ। त्यसले
भनेपछि तर कतिले चाहिँ ध्यान अथवा अध्यात्म भनेको अलिकति उमेर हुँदै गएपछि 50, 60, 65 पुग्दै गएपछि कति ब्युरोक्राट्सहरू उनीहरू उमेर पुगेपछि मात्रै, कति व्यक्तिहरू चाहिँ आफ्नो ग्रोथ एजमा चाहिँ ग्रोथ गर्नुपर्छ, अब अगाडि बढ्नुपर्छ र एउटा सर्टेन एजमा आएपछि बल्ल अध्यात्ममा लाग्नुपर्छ भन्ने मान्यताका व्यक्तिहरू पनि छन्। त्यो गलत हो।
त्यस्ता मान्यता बोकेहरू कहिले अध्यात्ममा लाग्दैन, यो म भनिदिन्छु, त्यो पोस्टपोन गर्ने मात्रै हो, होइन? अहिले गर्ने होइन, बुढेसकालमा गर्ने होइन। यो चाहिँ मान्छेको चित्त एउटा कस्तो हो भने जो काम तपाईँ गर्न चाहनुहुन्छ त्यो आजै गर्नुहुन्छ, जो काम गर्न चाहनुहुन्न त्यसलाई पोस्टपोन गर्नुहुन्छ।
धेरैले धर्म, कर्म र अध्यात्मलाई जोड्ने गरेका छन्। यी बीचको साइनो चाहिँ के छ?
ठिकै छ, धर्म कर्म अध्यात्मलाई जोड्न सकिन्छ।
के छ साइनो धर्म, कर्म र अध्यात्मको?
धर्म अब सङ्गठित धर्मले मान्नुभयो, धर्म कुरो निर्भर गर्छ कि धर्मबाट तपाईँको परिभाषा के हो, होइन?
हजुर
आफ्नो हरेक व्यक्तिको धर्मको आफ्नै आफ्नै डेफिनेसन छ। धर्मको के डेफिनेसन तपाईँ गर्नुहुन्छ त्यसबाट निर्भर गर्छ, होइन?
हजुर।
अध्यात्मले अलिकति वाइडर पर्सपेक्टिभ छ, अध्यात्मले सबैलाई समेट्छ, स्पिरिचुअलिटीमा सबै कुरा आउँछ। अब धर्म भले अलिकति हिन्दू धर्म, क्रिस्चियन धर्म, बुद्धिस्ट धर्म, सिख धर्म अलिक क्याटेगोराइज गर्छ धर्मले, होइन? त्यसैले हामी अध्यात्म भन्न बढी रुचाउँछौँ।
तपाईँ नेपाल र नेपालीहरू भएको ठाउँमा स्वामी आनन्दहरू हुन् भनेर सबैले चिन्नुहुन्छ। तपाईँको व्यक्तिगत जीवन चाहिँ कस्तो छ?
बहुत सुखी छ, बहुत आनन्दित छु।
पहिलो कुरो त व्यक्तिगत जीवन छ कि छैन
छ, किन छैन, व्यक्तिको रूपमा त बाँचेकै छौँ नि हामी, बाँचेको
भनेको पुरै धर्ममा अथवा अध्यात्ममा लिप्त भएर त्यसैमा व्यस्त हुनुभयो भने पारिवारिक समय दिन पाइँदैन। श्रीमती, बच्चा, परिवार, इष्ट मित्र, यो पनि त सांसारिक मोहको एउटा अङ्ग हो।
होइन। मेरो परिवार धेरै विशाल भइसक्यो। मैले भने नि तपाईँलाई 80,000 व्यक्तिलाई त नेपालमा मैले दीक्षा दिएँ।
हजुर।
अब त्यो सबै युवाहरू मेरा छोराछोरी जस्तै छन्, मलाई माया गर्छन्, होइन? र मैले उहाँलाई माया गर्छु। र विश्वमा अझ मैले 25-30 हजार व्यक्तिलाई विदेशमा अस्ट्रेलियादेखि लिएर अमेरिका, क्यानाडा, इङ्ल्यान्ड, जापान, सब विश्वका 20 कन्ट्रीमा म आफै घुमेको छु र 108 कन्ट्रीका व्यक्ति हामी कहाँ घुम्न आउँछन्।
यिनीहरूमध्ये मैले 25-30 हजारलाई दीक्षा दिएको छु। अब त्यो सब मेरो परिवार बहुत विस्तृत भइसक्यो, विश्व परिवार भइसक्यो। मेरो घर चाहिँ क्यानाडादेखि अमेरिकादेखि लिएर हरेक कुनामा मेरो घर छ, हरेक कुनामा मेरा छोराछोरी छन्, हरेक कुनामा मेरो गाडी छ, हरेक कुनामा मेरो कोठा छ।
विश्वका हरेक कुनामा छन्।
त्यसो भए I'm a global citizen भन्नुहोस्। नेपाल
भनेपछि प्रकृतिले दिएको परिवारको लागि चाहिँ कतिको स्थान छ?
यो जो आध्यात्मिक परिवार हो नि, त्यो प्रकृतिले दिएको परिवारभन्दा कम हुँदैन। परिवार भनेको कहाँ के हो? जसमा तपाईँको मन मिल्छ, जहाँ माया छ, त्यो नै परिवार हो, होइन? बायोलोजिकल रिलेसनसिपभन्दा पनि स्पिरिचुअल रिलेसनसिप, भावनात्मक सम्बन्ध अझ गहिरो हुन्छ, होइन? बायोलोजी भनेको मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, होइन? एउटै दाजुभाइ पनि झगडा गरेर बस्न सक्छन्, एउटा आमा बाउको छोराछोरीको बिचमा पनि कति तपाईँ झै झगडा भइरहेको छ, होइन? त्यस्तो बायोलोजिकल परिवारमा हामी त्यति विश्वास गर्दैनौँ। हामी विचारको, भावनाको, प्रेमको, होइन, जुन परिवार छ यो बडो विस्तृत छ, यो बढी मधुर छ। प्रेमको जुन परिवार हो त्यो बायोलोजिकल फ्यामिलीभन्दा पनि त्यो बढी इन्टिमेट हुन्छ। मेरो परिवार रोज हरेक वर्ष 2000 व्यक्तिलाई मैले दीक्षा दिन्छु। मेरो परिवार हरेक वर्ष 2000को सङ्ख्याले
तपाईँहरू त्यहाँ के ध्यान गर्नुहुन्छ?
ध्यान गर्छु।
कति समय ध्यान गर्नुहुन्छ दैनिक?
त्यो व्यक्तिमा निर्भर गर्छ। त्यहाँ कार्यक्रम चाहिँ 9 घन्टा प्रत्येक दिन ध्यान हुन्छ हरेक दिन।
तपाईँ 9 घन्टा गर्नुहुन्छ?
मन गर्नु पर्दैन, 9 घन्टा सम्भवै छैन गर्नु, जरुरी पनि छैन। हामी त व्यस्त छौँ, अरू आश्रमका धेरै काम छ। म किताबहरू लेख्छु नेपालीमा, इङ्ग्लिसमा। मेरो 4वटा किताबहरू प्रकाशित भइसकेका छन्। अरू लेखहरू लेख्छु, तपाईँहरू जस्तो मिडियामा आइरहेको छु। मेरो त विस्तृत काम छ दुनियाँभरको। मेरो 6 महिना त म विश्व घुमि नै रहेको छु।
यो पनि त अनि सांसारिक मोह हो नि त, होइन र?
मोह भन्नुहोस् नभन्नुहोस्, यसलाई एउटा एक प्रकारको हबी भन्नुहोस्, होइन, मेरो आनन्द भन्नुहोस् यसलाई, आनन्द।
आफैमा आफै हुनुहुन्छ।
म आनन्दित छु दुनियाँमा घुमेर, आफ्ना इष्टमित्रलाई भेटेर, आफ्ना परिवारलाई भेटेर। 6 महिना म एयरपोर्ट र प्लेनमै हुन्छु, 6 महिना काठमाडौँमा हुन्छु।
तपाईँसँग यसरी घुमिरहँदाखेरि कोही मान्छेहरू आफ्नो समस्या लिएर तपाईँको अगाडि आउने, रुने, कराउने हुन्छ कि हुँदैन?
जरुर समस्या नभएको मान्छे किन आउँथ्यो म कहाँ? समस्या लिएरै आउँछ, जब नयाँमा आउँछ।
कस्ता समस्या आउँछन्?
मल्टिफेरियस समस्या, नेपालका समस्या अर्कै छन्, अहिले अस्ट्रेलियामा म छु, यहाँको समस्या अर्कै छ,
यहाँको अस्ट्रेलियामा चाहिँ नेपालीहरूसँग भेट्नु पनि भयो, कस्तो कुराहरू आयो तपाईँलाई?
होइन, यहाँको समस्या अर्कै छ। हेर्नुहोस्, यहाँ अब नेपालको समस्या जुन हो, हाम्रो मूल समस्या म यसै क्याटेगराइज गर्छु। नेपालीको मूल समस्या जो हो त्यो गरिबी हो, पोभर्टी। हाम्रो root problems of all problems जुन हो त्यो गरिबी हो नेपालको। र त्यो म्यानमेड गरिबी हो, त्यो प्रकृतिले बनाएको होइन, परमात्माले बनाएको होइन, हामीले आफ्नो मूर्खताले बनाएको गरिबी हो, होइन। त्यो म भन्छु। हाम्रो पोभर्टी जुन छ, हाम्रो पिछौडापन जुन छ, त्यो हाम्रो ह्युमन एक्ट हो, त्यो नेचुरल चाहिँ होइन। नेपाल प्राकृतिक रूपले धेरै सम्पन्न राष्ट्र हो र अलिकति इन्टेलिजेन्टली हामीले जियो भने 5 वर्षमै त्यही चाहिँ एसियाको मापदण्डमा पुग्न सक्छ, 10 वर्षमा इन्टरनेसनल मापदण्डमा पुग्न सक्ने भौतिक प्राकृतिक सबै सम्पदा लिएर जन्मेको देश हो। त्यो पनि गरिबी छ साइकोलोजिकली।
अनि मैले अघि जोडे जस्तै अस्ट्रेलियामा तपाईँ यहाँ आउनुभयो, नेपाली समुदायलाई भेट्नुभयो, उहाँहरूले सुनाएका केही समस्याहरू, केही व्यक्तिगत समस्या होलान्, केही संस्थागत समस्या होलान्, तपाईँलाई चाहिँ कस्तो खालको समस्याहरू सुनाउनु भयो?
हेर्नुहोस्, मनुष्य मात्रको जीवनमा समस्या छ जहाँ पनि, होइन। र अर्को कुरा म के भन्छु भने समस्याको रूप चेन्ज हुन्छ, समस्या अन्त हुँदैन, होइन। अमेरिका बहुत विकसित छ, त्यहाँ अर्कै टाइपको समस्या छ। नेपालमा अर्कै, इन्डियामा जान्छु, इन्डियामा अर्कै टाइपको समस्या छ। हरेक राष्ट्रमा, हरेक जातिमा, हरेक व्यक्तिको समस्या फरक फरक छ। तर समस्याबाट मुक्त चाहिँ बुद्ध पुरुष मात्रै हुनुहुन्छ, जागृत पुरुष हुनुहुन्छ, ध्यानी व्यक्ति मात्रै हो जो बिस्तारै समस्याबाट मुक्त हुन्छ। जबसम्म व्यक्ति अध्यात्ममा लाग्दैन उसको समस्याको अन्त हुँदैन, खालि रूपहरू चेन्ज हुन्छ, रूपहरू चेन्ज हुन्छ।
हजुर।
कहीँ नेपालमा हुँदाखेरि आर्थिक समस्या थियो, अब विदेशमा आएपछि कहीँ कसैलाई परिवार छोडेर आउनु पर्यो, श्रीमती नेपालमै छ, कसैको बालबच्चाले भिसा पाएन, उसको आफ्नै माया बसिया छ, कोही बालबच्चा यहाँ छ, आमा बाउलाई कसरी बोलाउँ भन्ने छ। समस्याको रूप मात्रै परिवर्तित छ, होइन। समस्या त जीवनसँग जुडेकै छ जहाँ पनि। म जति फेरि अर्को एउटा तपाईँलाई कोइरालाले भनौँ, म जति विकसित देशमा जान्छु त्यति नै म विकसित समस्या देख्छु, त्यति बढी समस्या देख्छु। जो हामीलाई लाग्छ कि दुबई जस्तो बडो सम्पन्न छ होइन, सिङ्गापुर बडो सम्पन्न छ, त्यहाँ गएपछि म त्यहाँ अझ बढी समस्या देख्छु। अरू बढी मान्छे डिप्रेसनमा छन्, अरू बढी व्यक्ति सुसाइड गर्छन्। अहिले विश्वमा प्रत्येक दिन 3000 भन्दा बढी व्यक्तिले सुसाइड गर्छ र they are mostly successful people financially होइन। ग्लोबली अमेरिकाको हलिउडको स्टार, ब्याङ्क, जापानमा ब्याङ्कको सिइओ होइन, एकदम ठुला ठुला उद्योगपतिहरू पनि सुसाइड गर्छन्।
हजुर।
समस्या पैसाले पुरा समाप्त हुँदैन, समृद्धिले समाप्त हुँदैन। बिहा गर्नुभन्दा अगाडि अर्कै समस्या हुन्छ, बिहा गरेपछि अर्कै समस्या हुन्छ, छोराछोरी नभएसम्म अर्कै समस्या हुन्छ, छोराछोरी भएपछि
जीवनका हरेक क्षणहरूमा समस्या समाज।
समस्याका खालि रूप परिवर्तित हुन्छन्, समस्याको अन्त हुँदैन।
अब मलाई यति भनिदिनुहोस् कि स्वामीजी, यो समस्याको समाधान चाहिँ के हुन सक्छ त?
हजुर, त्यही दिन त आएको छु म, त्यही दिन त आउँछु।
हजुर।
समस्याको समाधान के हुन्छ भने तपाईँको भित्र आफ्नो एउटा यस्तो केन्द्र छ, सबै व्यक्तिको भित्र छ, जहाँ कुनै समस्या छैन। पेरिफेरीमा समस्या छ होइन। त त्यो हेर्नु होला, भुमरी हेर्नुहुन्छ नि, भुमरीमा चारैतिर खुब घुमाएको हुन्छ है, केन्द्रमा केही हुँदैन, केन्द्र शान्त हुन्छ।
शान्त हुन्छ, शान्त हुन्छ।
त्यस्तै तपाईँको पनि केन्द्र शान्त छ अहिले होइन। सारा संसारको सारा समस्या जुन चाहिँ पेरिफेरीमा छ। हामी पेरिफेरीमा जिउँछौँ अधिकांश व्यक्ति, उसलाई आफ्नो केन्द्रको जानकारी नै छैन।
छैन।
मेरो भित्र आत्मा छ भन्ने कुरा शाब्दिक मात्रै हो, कसैलाई यो शब्दसँग परिचय नै छैन। आत्मा भने क्या हो? सेल्फ छ, तपाईँको सेन्टर छ भने कसैलाई थाहै छैन। मान्छे जिउँछ पेरिफेरीमा, पेरिफेरीमा कहिले शान्ति हुन सक्दैन। म यही सन्देश लिएर, नेपालको यही सन्देश लिएर दुनियाँभरि घुमिराखेको छु कि पेरिफेरीमा तपाईँ जबसम्म बाँच्नुहुन्छ you can.
त्यो अन्तरात्माको परिचय अथवा त्यससँग रुबरु चाहिँ कसरी हुने त?
त्यसकै लागि टेक्नोलोजी त्यो हाम्रै ऋषिमुनिले डेभलप गरेको त तपाईँकै हाम्रो देशमा जन्मेको राजकुमार बुद्धले कस्तो सुन्दर विधिहरू निकालिदिएको छ त्यही पेरिफेरीबाट मुक्त भएर केन्द्रमा जानलाई। त्यही हाम्रै ऋषिमुनिले, याज्ञवल्क्य ऋषि हामी कहाँ हुनुभयो, जनक हामी कहाँ हुनुभयो, बुद्ध भए, सीता भए, हाम्रै देशमा पनि र हाम्रो छिमेकी भारतमा धेरै भए बुद्ध पुरुषहरू, उनीहरूले त्यो पातञ्जली भए होइन, उनीहरूले बाटो देखाइदिएछ होइन, कसरी चाहिँ केन्द्रमा जाने। हामी त्यो पढ्दैनौँ, हामी सुन्दैनौँ, हामी त्यसबाट अपरिचित छौँ, त्यस कारणले दुःखी छौँ। मेरो काम के हो भने तपाईँलाई तपाईँकै सम्पत्तिसँग परिचय गराइ। तपाईँको खल्तीमा छ, तपाईँलाई थाहा छैन। अब खल्तीमा मनी ब्याग छ, त्यसमा हजारौँ डलर छ, तर मान्छे बाहिर भिख मागेर घुमिरहेको देख्छु। त्यही समस्या हो। उसलाई थाहा छैन कि मेरै खल्तीमा हजारौँ डलर छ, उसलाई थाहा छैन।
डर छ भनेर।
म खालि मैले दिने होइन, मैले
यो चाहिँ के कारणले भएको जस्तो लाग्छ स्वामीजी?
अज्ञानता त्यसलाई भन्छौँ अविवेक होइन, बेहोसी, अनअवेरनेस। बुद्धले त्यही नै भन्नुभयो, अपदीपो जाग, हेर, आफ्नो देह बालेर आफूलाई नै चिन भन्नु मतलब के हो होइन? गो इनवार्ड। सबै सन्तले के भन्छ? आत्मपरिचय गर। सो हामीहरू कस्तो छौँ भने सारा इन्द्रिय बाहिर खोल्छ, आँखा बाहिर देख्छ, कान बाहिर सुन्छ होइन। तपाईँले हेर्नुहोस् न, एउटा कमिला शरीरमा चल्यो भने थाहा हुन्छ है, त यही शरीरमा त्यति किलो ब्लड दौडिरहेछ 24 घन्टा, त्यसको थाहा हुन्छ? कोही आवाज सुन्नुहुन्न होइन। तपाईँले हामी लन्च गर्नुभयो होला, त्यो लन्चभित्र तपाईँको इन्टर मसिनले पचाइराखेको छ, कत्रो ग्राइन्डिङ चलिराखेको छ। भात दाल खाएको भात दाललाई ग्राइन्डिङ गरेर त्यसबाट रगत पनि बनिरहेछ, मांस मज्जा पनि बनिराखेको छ, त्यसको जो रेसिड्यू हुन्छ त्यो दिशाबाट निस्कि पनि रहेछ, पिसाब पनि लागिरहेको, त्यत्रो काम तपाईँको भित्र फ्याक्ट्रीमा चलिरहेछ, कुनै आवाज भइरहेछ? केही पनि भइरहेछ।
छैन।
कस्तो वन्डरफुल मेसिन हो यो। यसप्रति मान्छेलाई बोध छैन। I am carrying a wonderful machine. हामी जुन छौँ, यो परमात्माले बनाएको यस्तो सुन्दर फ्याक्ट्री हो, यति सुन्दर हो, जे खानुहोस् त्यसले पचाएर उसले चाहिँ बुद्धि पनि बनाउँछ, विवेक पनि बनाउँछ होइन, ज्ञान पनि त्यसले बनाउँछ, शरीर पनि बनाउँछ, मसल पनि बनाउँछ, हल्लाहुल्ला केही हुँदैन, बडो शान्तिपूर्वक गर्छ। कत्रो सुन्दर काम भइरहेछ हेर्नुहोस् त। यसप्रति मान्छेलाई बोध छैन। बाहिरको बारेमा सबै जानकारी छ, आफ्नो भित्रको बारेमा केही जानकारी छैन।
एउटा रमाइलो प्रसङ्ग पनि भनौँ अथवा मैले जानेको उत्साहको कुरा अथवा भनौँ न भित्रको, म देख्छु प्रायः जसो ओशोमा जो लाग्नु भएको छ उहाँहरू दारी जुवाले पाल्नुहुन्छ, यो पछाडिको कुनै तर्क छ?
जरुर छ, यसको पछाडि पनि छ। यो संसारमा हेर्नु भने ओशोको पछाडि लाग्ने मात्रै होइन, जो व्यक्ति अलि शान्त भए, अलि आफ्नो चित्तमा विश्रान्ति प्राप्त, चाहे त्यो लेखक होस्, टल्स्टाय त ओशोको पछाडि लागेको होइन, बर्नार्ड शा ओशोको पछाडि लागेको होइन, होइन। जो अलिकति शान्त भयो कलाकार, एक से एक कलाकारहरू हेर्नुहोस्, हामी नेपालमै कत्रो कविहरू हेर्नुहोस्, कलाकारहरू हेर्नुहोस्, त्यो सबै ओशोको पछाडि त लागे होइन। जो व्यक्तिको चित्तमा अलिकति शान्ति हुन्छ, त्यो बिहानै उठेर ब्लेड लिएर त्यो दाढी खोड्ने चाहिँ त्यो प्रवृत्ति हिंसा हो एक प्रकारको। मेरो दृष्टिकोणबाट भने किन म राम्रो देखाउँ, म चिल्लो देखाउँ, म युवा देखाउँ भन्नलाई बिहान बिहान साबुन लगाएर त्यो कोर्ने जुन छ, that's artificial act. त्यो अधिकांश फिलोसफरहरूलाई त्यो मन पर्दैन, चाहे त्यो ओशोमा लागोस्, चाहे त्यही त्यो अरू जोगीमा लागोस्, चाहे सफा रहनु त यसमा त फोहोर छैन नि, दाढीमा फोहोर त देख्नुहुन्न नि, सफा रहनु त जरुर ठिक छ, सफा राख्नु ठिक छ।
होइन, सफा रहनु राम्रो रहनु त राम्रै होइन।
त यो नेचरले दिएको हो नि, दाढी मैले बढाएको होइन नि, मैले बढाइराखेको छैन, यो नेचरले बढाइराखेको छ होइन, आफै बढिरहेको छ, मैले केही गरिराखेको छैन।
भनेपछि पछिल्लो 47 वर्षमा तपाईँले अहिलेसम्म पनि दारी खौरिनु भएको छैन?
होइन, त्योभन्दा अगाडिदेखि नि मैले दाढी भएदेखि दाढी खोडेकै छैन। जबदेखि कलेजमा पढ्थेँ दाढी भयो, मलाई दाढी त्यो बेलादेखि नै मलाई दाढी खोड्नु मन लाग्यो, थाहा छैन।
अहिलेसम्म गर्नुभएको छैन।
एक दुईचोटि कलेजको सुरुको दिनमा युवा त्यो साथीहरूले जबरजस्ती एक दुईचोटि सेभिङ गर्नु भयो भनेर गरे होला रहर लगाएर, तर विगत
अनुभव छ तपाईँसँग।
काटेको अनुभव त छ, तर विगत 50 वर्षदेखि मैले दाढी खोडेको छैन।
कस्तो लाग्छ जीवनको यो ठाउँमा आएर आफ्नो जीवनलाई निहाल्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
बडो राम्रो लाग्छ, राम्रो बाटोमा लाग्यो जस्तो लाग्छ। के लाग्छ भने अझ पहिला लाग्यो भए अझ राम्रो हुन्थ्यो। यो हेर्नुहोस्, जब तपाईँ राम्रो काम गर्नुहुन्छ तपाईँ सबैलाई यो अनुभूति हुन्छ कि यही काम पहिला गरे भए अझ राम्रो हुन्थ्यो, होइन।
हजुर।
खेलाडीले पनि खेल्न सिक्यो, म्युजिसियनले म्युजिक सिक्यो भने पनि उसलाई के लाग्छ भने 2 वर्ष अगाडि सुरु गरे भए राम्रो हुन्थ्यो। मलाई पनि यस्तो लाग्छ, यो बाटोमा जुन हिँडिराखेको छु योभन्दा सुन्दर बाटो पृथ्वीमा मैले देख्दिनँ, अध्यात्मको बाटोभन्दा राम्रो। मैले दुनियाँमा 10वटा फ्याक्ट्री बनाएर, 10वटा होटल बनाएर, 10वटा गाडी किने भए पनि मलाई त्यति आनन्द आउँथेन जब 10 अनुहारमा म आनन्द ल्याइदिन्छु, हाँसो ल्याइदिन्छु, उनीहरूको तनाव विसर्जित गरिदिन्छु, तब जुन ह्याप्पी फेस देखेर जुन आनन्द आउँछ त्यो चाहिँ फ्याक्ट्री बनाएर या ब्याङ्कमा 2-4 करोड लाख डलर जम्मा गरे भए त्यति आनन्द आउँथेन। त्यस कारणले I am a successful person and very happy.
We all proud of you. तपाईँबाट सिक्ने र जान्ने कुराहरू धेरै छन्, त्यसैले पनि आज धेरै कुराहरू खोज तलास गर्ने प्रयासमा छु। जुन ध्यान गर्ने एउटा प्रक्रिया हुन्छ, जस्तो ध्यान गर्नुहुन्छ, ध्यानको पनि कुनै प्रक्रियाहरू हुन्छन् होला, फेजहरू हुन्छन् होला, त्यसलाई चाहिँ कसरी सञ्चालन गर्नुहुन्छ तपाईँहरूले?
ध्यान, हाम्रो गुरुले ध्यानका धेरै पद्धतिहरू दिनुभयो। त्यो मामलामा ओशो जुन हुनुहुन्छ is a very creative master. उहाँले किताब मात्रै हेर्नुहोस्, दुनियाँको सब तपाईँलाई बताउँ, दुनियाँको सबभन्दा बढी किताब पढ्ने मान्छे ओशो नै हो। 2 लाख किताब पढ्नु भएको छ उहाँले, होइन, र सबै कण्ठ छ उहाँलाई थियो जीवनभरि। र उहाँले लेख्नु भएको पनि सबभन्दा बढी, he has produce 700 book, he have read 200,000 books and he has produce 700 books. दुइटै क्षेत्रमा अत्यन्त दुर्लभ प्रतिभा भएका।
पोख्त उहाँ माहिर हुनुहुन्छ, प्रतिभाशाली।
ध्यानका पनि उहाँले 600 पद्धति हामीलाई दिएर जानुभयो, 600 टेक्निक। त्यसमध्ये 10वटा टेक्निक जति बडो इम्पोर्टेन्ट छ, जो यहाँ शिविरहरूमा आउँदाखेरि म गराउँछु।
सुनौ।
त्यो शिविरमा गराउने या तपोवनमा गराउने जुन पद्धतिहरू हो त्यो out of the 600 important पद्धतिहरू। अब विशेष व्यक्तिलाई विशेष पद्धति दिइन्छ, बिगिनर्सलाई र सामान्य व्यक्तिलाई यो 10वटा टेक्निकमध्ये नै हामी गराउँछौँ।
हजुर।
बिहान हामी योग गराउँछौँ, प्राणायाम गराउँछौँ, सबै व्यक्तिलाई प्रार्थना गराउँछौँ, प्रार्थना गर्छौँ।
हजुर।
पहिला हामी बुद्धम शरणम गच्छामि नै गर्छौँ, त्यसपछि हामी योग प्राणायाम गर्छौँ, 20 मिनट प्राणायाम गर्छौँ, 20 मिनट योग गर्छौँ, होइन।
गच्छामि।
त्यसपछि हामी 1 घन्टा ध्यान गर्छौँ, होइन। त्यो नियमित तपोवनको कार्यक्रममा बताएँ। यो दिनको सुरुवात यसरी हुन्छ।
हजुर।
ध्यान गरिसकेपछि फेरि 20 मिनट हामी शान्त बस्छौँ, यो 2 घन्टा गयो, होइन।
2 आवर्स मर्निङ एउटा सेसन हुन्छ, 7 बजीदेखि 9 बजीसम्म। तपनमा जाडोमा 7 बजे सुरु गर्छौँ, गर्मीमा अलिक अगाडि 6:30 बजे सुरु गर्छौँ।
छ 26। हजुर।
अब यो 2 घन्टाको सेसनपछि ब्रेकफास्ट हुन्छ, हामी ब्रेकफास्ट सबै खान्छौँ। भेजिटेरियन हामी, हाम्रो होल कम्युनिटी माछा मासु खाँदैन, हामी भेजिटेरियन हौँ अनि शाकाहारी ब्रेकफास्ट गर्छौँ। त्यसपछि आश्रमको यो 2 घन्टा त सबैले ध्यान गर्छ, आश्रमवासीले पनि, गेस्टले पनि, शिविरार्थीले पनि, सबले, सब it is compulsory for everybody. त्यसपछि आश्रमवासी आफ्नो काममा लाग्छन्, कोही रिसेप्सनमा जान्छन्, कोही कम्प्युटरमा जान्छन्, होइन, एउटा सबको डिपार्टमेन्ट छ, दिनभरि उनीहरू काम गर्छन्। जो ध्यान सिक्न आएका हुन् उनीहरू ध्यानमा जान्छन्, होइन। 11 बजीदेखि फेरि ध्यानको सेसन सुरु हुन्छ, उनीहरू ध्यान गर्छन्। 1 बजीसम्म चल्छ, 1 बजे लन्च हुन्छ, हामी सबै फेरि सँगै लन्च गर्छौँ। त्यो एउटा समतामूलक समाज हो। त्यहाँ काम गर्ने ज्यामीदेखि मालीदेखि लिएर त्यहाँका प्रेसिडेन्ट सबै हामी एउटै किचनमा, एउटै थालीमा, एउटै खाना खान्छौँ, होइन। त्यसमा चाहिँ कुनै भेदभाव छैन, एउटै फुड छ, एउटै टाइमिङ छ, लगभग एकै प्रकारको लुगा पनि छ सबैको।
हजुर।
त्यस प्रकारले तपाईँ भन्न सक्नुहुन्छ कि कार्ल मार्क्सले त परिकल्पना मात्रै गर्यो एउटा कम्युनिटी लिभिङको। त्यस्तो मार्क्सिस्ट कम्युन दुनियाँमा कहीँ सक्सेसफुल भएन। म दुनियाँभर घुमिराखेको छु। रुस म विगत 15 वर्षदेखि 30 चोटि गएको होला, हरेक वर्ष 2 चोटि जान्छु। त्यहाँ मार्क्सिस्टको ठुलो प्रयोग भयो, सबै फेल भयो, होइन। एउटा कम्युन पनि फर्स्ट आएन। नेपालमा पनि मार्क्सवादीहरूले धेरै कम्युन खोल्ने कोसिस गर्नुभएको छ, प्रयास गरिराख्नु भएको छ, एउटा कम्युन पनि फर्स्ट आइराखेको छैन। म नेपालमा मात्रै 6वटा कम्युन चलाइराखेको छु, विश्वमा धेरै ठाउँमा चलाइराखेको छु। हाम्रो सबै कम्युन हरेक वर्ष प्रगति गरिराखेको छ। कम्युनिटी लिभिङ के हो? हामी एउटा आध्यात्मिक साम्यवादी हौँ। आध्यात्मिक साम्यवादी, साम्यवादीले त धर्मलाई विश्वास गर्दैन नि, धर्मलाई हफिमको नशा भन्छ, होइन, ओपियम अफ भन्छ, होइन, ओपियम अफ the sole भन्छ।
हजुर।
हामी चाहिँ आध्यात्मिक साम्यवादी हौँ, होइन। हामी ध्यान गर्छौँ र साम्यवादमा विश्वास गर्छौँ। कस्तो साम्यवाद भने प्राइभेट प्रोपर्टी हुनु हुँदैन, सम्पत्तिमाथि सबको समान अधिकार हुनुपर्छ। त्यसैले कम्युन हाम्रो जुन छ त्यो कसैको व्यक्तिको सम्पत्ति हुँदैन, त्यो सामाजिक सम्पत्ति हो।
त्यो सम्भव त छैन नि त है, छन त।
अहिले नेपालमा छ हाम्रो जुन छ, अहिले जुन म नेपालमा 14वटा कम्युन छ हाम्रो ओशोको, 6वटा चाहिँ तपोवनको डाइरेक्ट जिम्मेवारीमा छ।
हजुर।
त्यो 6वटै कम्युनमा जति मान्छे बसिराखेका छन् तिनीहरूको त्यो प्राइभेट प्रोपर्टी होइन, सामाजिक संस्था हो, होइन, सामाजिक संस्था हो।
होइन, संस्था हो।
त्यसमा हामी राजा जस्तो बस्छौँ, सहनशाह जस्तो बस्छौँ, मिठो खान्छौँ, सफा कोठामा बस्छौँ, सफा लुगा लगाउँछौँ, दिनभरि काम गर्छौँ। मार्क्सले परिकल्पना मात्रै गरेको थियो कि everybody will work according to his ability and everybody will get according to his need. यो मार्क्स र एन्जलको परिकल्पना थियो। उहाँहरूको आत्मा हामीलाई देखेर खुसी होला। त्यो मार्क्सको र एन्जलको परिकल्पना कहीँ सक्सेसफुल भएको छ भने ओशो तपोवनमा सक्सेसफुल भएको छ। उहाँको आत्माको पनि शान्ति भइरह्यो होला। कहीँ कहीँ अरू कहीँ सक्सेस समानता, त्यो समानता जुन हो नि, हामी के भन्छौँ भने communism is a spiritual philosophy, आध्यात्मिक दर्शन हो त्यो।
सबै बिचमा समानता छ।
कम्युनिस्टहरूले कस्तो गल्ती गर्यो भने उनीहरूले अध्यात्मलाई नकार दिए। के भनिदियो भने धर्म हफिमको नसा हो, देवी देवता नमान, गीता नमान, होइन। ल अब यो हामी के भन्छौँ भने धर्म मानेपछि, अध्यात्म मानेपछि मान्छे कम्युनिस्ट हुन सक्छ, अन्त हुनै सक्दैन। कहाँ भयो? रुसमा 70 वर्ष कम्युनिस्टको त्यत्रो प्रयोग भयो, फेल भयो नि। अल्टिमेटली किन फेल भयो, होइन? किन चिनमा किन चाहिँ मार्केट इकोनोमी एडप्ट गर्नु पर्यो? फेल भएरै एडप्ट गर्नु पर्यो नि। किन फेल भयो? उनीहरूको ठुलो गल्ती के हो भने उनीहरू अध्यात्मलाई नकार्छ। अध्यात्मलाई बुद्ध र मार्क्सलाई जोड्नु सक्सेसफुल हुन्छ। बुद्ध र मार्क्स दुइटैको जो समन्वय हो त्यो होलिस्टिक दर्शन हो। बुद्धको दर्शन पनि एक्लै सम्भव छैन, कार्ल मार्क्सको दर्शन एक्लै त दुनियाँभरमा फेल भइसकेको छ, त्यो त मैले भन्नै पर्दैन।
भइसक्यो। दुवैलाई मिलाएर लानु आवश्यक छ।
यस, त्यो सक्सेसफुल मोडल हुन्छ कार्ल मार्क्स।
तपाईँहरू यदि धेरै ज्ञान राख्नुहुन्छ, क्षमता राख्नुहुन्छ, हाम्रो देश नेपाल हरेक दिन विभिन्न समस्याबाट ग्रसित छ। नेपालको राजनीति हेर्ने हो भने या फेरि विकासका क्षेत्रहरू हेर्ने हो भने विभिन्न खालका समस्याबाट हामी ग्रसित छौँ। तपाईँ यति धेरै ज्ञान भएका व्यक्तिहरू देशको राजनीतिमा हुने हो भने त्यहाँ सकारात्मक विचारहरू आउँथ्यो होला, देश प्रगतिको बाटोमा जान्थ्यो होला।
धर्म ज्ञानका कुरातर्फ अगाडि बढिन्थ्यो होला। किन तपाईँ त्यस क्षेत्रमा लाग्नु भएन?
त्यसको कारण के हो भने अहिले जुन नेपालको राजनीति छ त्यसमा ज्ञान भएका व्यक्तिको आवश्यकतै छैन, त्यसमा मनी एन्ड मसल पावर चाहिन्छ। पैसा कति गुन्डा कति पाल्नु भएको छ, कति बुथ क्याप्चर गर्न सक्नुहुन्छ, कति मान्छेलाई अपहरण गराउन सक्नुहुन्छ, त्यतिकै ठुलो नेता बन्नुहुन्छ तपाईँ। अहिलेको जुन नेपालको राजनीति छ त्यो बडो दुखान्त छ होइन। त्यसमा मसल पावर र मनी पावर, जोसँग पैसा छ
पैसा र मसल पावरलाई ज्ञानको पावरले चिर्न सक्दैन र?
चिर्न सक्छ। हामी प्रयास त गरिराखेकै छौँ नि, कहाँ छोडेका छौँ, प्रयास त गरिराखेका छौँ, छोड्दैनौँ, मरुन्जेलसम्म छोड्दैनौँ, प्रयास गर्छौँ। के भने राजनीतिलाई पनि हामीले राम्रो बाटोमा ल्याउँ। हेर्नुहोस् के हो, एकदम त्यागी राजनीतिहरू नेपालमा नभएका होइन।
हजुर।
14-14 वर्ष जेल बसेका व्यक्तिहरू अहिले पनि जीवित छन्, 16-16 वर्ष जेल बसेका होइन। र उनीहरूले गर्दाखेरि आज तपाईँलाई हामीलाई चाहिँ वाक्य स्वतन्त्रता छ, हामी बोल्न हिँड्न स्वतन्त्रता छ, तिनीहरूलाई उनीहरूको योगदान छ। तर एक फेज यस्तो आयो, खास गरेर म के देख्छु भने तपाईँ राम्रोसँग हेर्नु भने 46 सालमा जुन क्रान्ति भयो र त्यसपछि जुन कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर हुनुभयो, बडो इमान्दार व्यक्ति हुनुहुन्थ्यो, मैले भन्नै पर्दैन। र उहाँकै क्याबिनेटका अधिकांश व्यक्ति इमान्दार थिए। अहिले 6 वर्षमा बन्न नसकेको संविधान उहाँले 6 महिनामा बनाउनु भएको थियो, बडो विषम परिस्थितिमा, जुन बेला कि परिस्थिति कस्तो खराब थियो कोइरालाजी भने आर्मीले आफ्नो टेर थिएन, प्राइम मिनिस्टरलाई टेर थिएन, पुलिसले टेर थिएन, प्रशासनमा सबै राजावादी थिए। त्यस्तो र आफ्नै क्याबिनेटमा कङ्ग्रेसको गभर्मेन्ट थिएन, मार्क्सिस्ट पनि थिए, राजावादी पनि थिए, मानवतावादी पनि थिए।
सबै थिए।
त्यस्तो मिलिजुलेको क्याबिनेटमा, त्यस्तो मिलिजुलेको परिस्थितिमा र जुन बेला चाहिँ प्रशासन आफ्नो हातमा थिएन, कृष्णप्रसाद भट्टराईको व्यक्तित्वले गर्दाखेरि 6 महिनामा संविधान बन्यो र त्यो बेलाको उत्कृष्ट संविधान बन्यो। 47 सालको जुन संविधान थियो त्यो परिस्थितिमा हेर्नु भने त्यो उत्कृष्ट संविधान थियो, धेरै राम्रो संविधान बन्यो। र त्यसको 6 महिनामा त्यही संविधानको आधारमा निष्पक्ष चुनाव पनि हो होइन, त्यही संविधानको आधारमा, त्यही संविधानको आधारमा चुनाव यति निष्पक्ष भयो कि स्वयं प्राइम मिनिस्टर पनि राजधानीबाट चुनाव हारे।
हो।
योभन्दा निष्पक्षताको प्रमाण अब के चाहिन्छ? प्राइम मिनिस्टर हार्छ, कोही पावरमा बसेको प्राइम मिनिस्टर हार्छ? हार्दै हार्दैन होइन।
हजुर।
उहाँ हार्नुभयो, निष्पक्ष चुनाव उहाँले गराइदिनु भयो, एक वर्षभित्र संविधान बनाएर होइन। त्यो बेलासम्म राजनीति जुन थियो, एउटा शुद्ध गणेश मान्जी जस्तो व्यक्ति हुनुहुन्थ्यो नेपालमा। गणेश मान्जीलाई बोलाएको होइन राजाले प्राइम मिनिस्टर बन्नलाई, तपाईँलाई त याद होला।
हजुर।
गणेश मान्जीले भन्नुभयो होइन, म बुढो भइसकेँ, मेरो स्वास्थ्य पनि त्यति ठिक छैन, म आफूभन्दा राम्रो व्यक्ति दिन्छु महाराज। नेपालमा कसैले यो भन्छ मभन्दा राम्रो मान्छे छ भने कसैले आज भन्न तयार छ?
मान्दैन।
आज कसैलाई प्राइम मिनिस्टर बन्नलाई कस्तो लछार पछार छ?
होडबाजी छ।
त्यस्तो मान्छे पनि नेपालमा थियो जसले प्राइम मिनिस्टरको पद दिँदाखेरि होइन महाराज मभन्दा तपाईँलाई राम्रो मान्छे दिन्छु, तपाईँ किन चिन्ता गर्नुहुन्छ, मभन्दा राम्रो मान्छे। यस्तो नेपालमा व्यक्ति पनि यही माटोमा त्यही माटोमा जन्मेका थिए होइन। आज विश्वास लाग्छ सुन्दा पनि विश्वास। आज प्राइम मिनिस्टर हुनलाई मान्छेले जे पनि बेच्न तयार छ, नैतिकतादेखि लिएर सिद्धान्तदेखि लिएर पार्टी जे बेच्न पनि तयार छ।
आज गाह्रो छ, तछाड मछाड छ। देश नै बेच्न तयार छ होइन?
तपाईँले त पुरा भनिहाल्नु हो, मैले त आधी भने, तपाईँले पुरै भनिदिनु होइन, जे पनि तयार छ।
हजुर।
त्यही माटोमा यस्तो व्यक्ति थियो जसलाई प्राइम मिनिस्टरको पद हुँदाखेरि मभन्दा यो राम्रो हुनसक्छ भन्ने पनि कस्तो माटो थियो, कस्तो राजनीति थियो होइन। र त्यो प्राइम मिनिस्टर भएर संविधान गराएर 6 महिनाभित्र जब कस्तो विषम परिस्थिति थियो भने मिलिट्री आफ्नो हातमा थिएन। मिलिट्रीका जनरलहरू संविधान बनाउँदाखेरि प्राइम किसिन्जीलाई धम्काउन आएको थियो, त्यो सुन्नुभएको छ कि छैन?
हजुर।
जनरलहरू धम्काउन आएको थियो कि तपाईँको संविधानमा राजाको के स्थान राख्नु भएको छ मलाई बताउनुहोस् भनेर तर्साउन आएको थियो। त्यस्तो विषम परिस्थितिमा एउटा निष्पक्ष संविधान बनाएर निष्पक्ष चुनाव गराउनु के हो भने त्यो मान्छेसँग इमान्दारिता थियो, त्यो मान्छेसँग आत्मबल थियो, प्राणशक्ति थियो होइन, नैतिकताको बल थियो। तर किसुनजीलाई जुन चुनावमा हराइयो 48 सालको चुनावमा, म त्यसको व्याख्या कसरी गर्छु भने श्रीकृष्णलाई मारियो नि, श्रीकृष्णलाई पनि मारियो द्वारिकामा। के भन्छ, जुन दिन श्रीकृष्णलाई मारियो त्यही दिनदेखि कलयुग सुरु भयो, द्वापर युग समाप्त भयो, कलयुग सुरु भयो। मेरो विश्लेषण त्यही हो, जुन दिन कृष्ण प्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसकै नेताहरूले पनि मिले, अरू विरोधी पनि मिले, यसमा राजावादी पनि मिले, विदेशी शक्ति पनि मिले, सबै विरोधी शक्ति मिलेर हराएको किशुनजीलाई। र जुन दिन किशुनजीलाई नेपालमा हराइयो, नेपालको राजनीतिको सतयुग समाप्त भयो। त्यो दिनदेखि चाहिँ कलयुग सुरु भयो। त्यो दिनदेखि अब पैसा, त्यो दिनदेखि के आयो भने जोसँग पैसा छ, एउटा कस्तो कल्चर आएको राजनीति, तपाईँ त सायद बच्चै हुनुहोला त्यो होला, यस्तो कल्चर आयो कि जोसँग पैसा छ त्यसले पार्टी प्रेसिडेन्ट त्यही हुन्छ, पार्टी त्यसले डोराउँछ, जोसँग पैसा छैन त्यसले डोराउँछ।
त्यो दिनदेखि अहिलेसम्म हामीले कुशल नेता पाइएन हो। हजुर।
गणेश मान्छेसँग त पैसा थिएन, किशुनजीसँग त पैसा थिएन, सिद्धान्तमा अड्नु भएको थियो। सिद्धान्तको राजनीति 48 सालपछि समाप्त भयो, पैसाको राजनीति चालु भयो। त्यसपछि मनी एन्ड मसल पावर। अब यो तोड्न तपाईँ जस्तो नवयुवकहरूले म उत्साहित गर्छु कि यो तोडेर फेरि गणेशमान जस्तो व्यक्ति, पुष्पलाल जस्तो व्यक्ति, मदन भण्डारी जस्तो व्यक्तिहरूलाई राजनीतिमा ल्याउनु पर्यो, किशुनजी जस्तो व्यक्तिलाई ल्याउनु पर्यो। यो चाहिँ मनी र मसल पावरलाई चाहिँ अन्त गर्नु पर्यो, त्यो आवश्यक छ।
अन्त्य गर्न आवश्यक छ। हामी भने अब स्वामीज्यू कार्यक्रमको निकै अन्तिम अन्तिम क्रममा पनि छौँ।
हजुर,
अन्तिम क्रममा अस्ट्रेलिया, अस्ट्रेलियाभन्दा बाहिर लगायत कार्यक्रम नेपाल टक र लाहोरी टिभी हेरेर बस्नुभएको, स्वामीजीलाई सुनेर बस्नुभएका आदरणीय समस्त दर्शक श्रोतालाई जीवनमा खुसी हुनका लागि, सन्तुष्ट हुनका लागि कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हेर्नुहोस्, बाहिर तपाईँलाई कसैले खुसी दिन सक्दैन कोइरालाजी। बाहिर कसैलाई तपाईँलाई बाहिरको व्यक्तिले समस्यै दिन्छ, दुःख दिन्छ। एउटा बडो ठुलो फिलोसफरले भनेको छ, the other is hell. बाहिर जो छ नि संसारमा त्यसले दुःखै पैदा गर्छ, बाहिर सुख छैन। पहिला त यो बोध हुनु पर्यो, सुख छ, सुख नभएको त होइन।
हजुर।
कहाँ छ? तपाईँको आफ्नै स्वरूपमा छ, तपाईँको भित्र छ, होइन? त्यसले सुख पाउनलाई हामीले बाहिर कम खोजौँ, भित्र बढी खोजौँ। मेरो सन्देश यही हो, होइन? बाहिर त पैसा बाहिरै कमाउनुपर्छ, पैसा भित्रबाट आउँदैन, गाडी बाहिरै किन्नुपर्छ, यो सब आवश्यक छ। यो खेल हो, खेलौना हो, होइन? These are toys of life. यसले तपाईँसँग लामो गाडी छ कि सानो गाडी छ, that don't make much different. देख्दाखेरि मात्रै डिफ्रेन्स लाग्छ। खैर, जबसम्म त्यसमा आकर्षण छ खेल्नुहोस्, म त भन्छु, होइन? Play with the car, play with the big bank balance, play with the big house, play, होइन? But mind it, there is no happiness outside. Happiness तपाईँको भित्रै छ। त्यस कारणले केही समय 1 घन्टा भित्र खेल्नुहोस्, 23 घन्टा बाहिर खेल्नुहोस्। 23 घन्टा पैसा कमाउनुहोस्, प्रोफेसन गर्नुहोस्, परिवार पाल्नुहोस्, 1 घन्टा आध्यात्म गर्नुहोस्, आँखा चिम्लिनुहोस्। मेरो प्याकेज छ 1 घन्टाको, 20 मिनट प्राणायाम गर्नुहोस्, 20 मिनट योगा गर्नुहोस्, 20 मिनट ध्यान गर्नुहोस्। 1 घन्टा भित्र खोज्नुहोस्, भित्र सुख पाउनुहुन्छ। 23 घन्टा बाहिर खोज्नुहोस्, मर्ने बेला रियलाइज गर्नुहुन्छ बाहिर त दुःख मात्रै पाएँ। रकफेलर पनि दुःखी मर्छ, बिरला पनि दुःखी मर्छ, ठुला ठुला प्रेसिडेन्ट पनि दुःखी मर्छन्। बाहिर खोजेका एकजना मान्छेले मलाई देखाइदिनुहोस् जसले यो भनेको छ कि मैले बाहिर खोजेर सुख पाएँ, एउटा इक्जाम्पल देखाउनुहोस्। यो भित्र खोजेका एउटा इक्जाम्पल मैले देखाउनुहोस् जसले भनेको छ कि मैले भित्र खोजेँ तर मैले भित्र सुख पाएन भने एउटा, there is not a single example. अब यति स्पष्ट कुरा हुँदा हुँदा पनि मान्छे भित्र जाँदैन, के गर्ने, यस्तो छ, बाहिर बाहिरै खोज्छ। यही भ्रम चिर्नलाई म अस्ट्रेलिया आइरहेको छु 7 वर्ष। तपाईँको टिभीमा बोल्ने कारण पनि यही हो। सबै मान्छेले यही भन्न चाहन्छु, 23 घन्टा बाहिर खेल, 1 घन्टा भित्र खेल।
मित्र खेला
भित्र 1 घन्टा खेलेको मर्ने बेला पनि काम लाग्छ, अहिले पनि काम लाग्छ, मरेपछि पनि तिमीले लिएर जाने के हो? मर्ने बेला तपाईँलाई के काम लाग्छ भन्नुहोस् त? 2 भारी दाउरो र 2 मिटरको लुगा भए के काम लाग्छ? त्यति त हो, न पैसा लग्न सक्नुहुन्छ, न नाम लग्न सक्नुहुन्छ, केही लग्न सक्नु, न गाडी लग्न सक्नुहुन्छ।
छैन।
यो धन जुन हो, जो भित्र जाने धन, त्यसले जीवनलाई पनि आनन्दित गर्छ, मृत्युलाई पनि आनन्दित गर्छ। You will have a peaceful death. र मरेपछिको जुन जीवन छ त्यो लामो जीवन छ।
जीवन परान्त पनि
जीवनको शरीरको अन्तपछि जीवनको अन्त त हुँदैन, अर्को जीवन सुरु हुन्छ।
हुँदैन।
त्यो जीवनलाई पनि कमाउनु पर्यो, अहिले नै कमाउनु पर्यो, शरीरमा हुँदै कमाउनु पर्यो। यही भन्नलाई म अस्ट्रेलिया आइरहेको छु।
तपाईँको विचार, अभिव्यक्ति, तपाईँले वर्षौँदेखि गरिराख्नु भएको यो पहल र 5 दशक लामो अध्यात्मको यात्रा र ओशोको यो भक्तिपन र यसको सन्देश प्रवाहको यो यात्राले लाखौँ व्यक्तिले दीक्षा पाउनु भएको छ, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त अझ कति हुनुहुन्छ होला।
आज अस्ट्रेलिया आउँदा पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो विचार र दर्शनका भावनाहरू समस्त दर्शकहरूको माझमा प्रस्तुत गर्नुभयो र आजको कार्यक्रमलाई आध्यात्मिक बनाइदिनमा तपाईँले ठुलो योगदान पुर्याइदिनु भएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु स्वामीजी।
तपाईँलाई पनि धन्यवाद छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वामी आनन्द अरुण, जो अहिले अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्छ। अस्ट्रेलियाको भ्रमणभन्दा पनि अस्ट्रेलियामा अध्यात्म, जीवन, जगत, माया, प्रेम, लोभ, सन्देह लगायतका यी विषयवस्तुहरूमा उहाँले जीवनका परिभाषा र यसबाट मुक्ति लिने परिभाषाहरू परिभाषित गर्दै हिँडिरहनु भएको छ। आजको कार्यक्रमको मुख्य उद्देश्य पनि यही हो, जीवन जगतको यो भागदौडपूर्ण जीवनबाट पनि केही प्राप्ति गर्न सकिन्छ, अझै केही ढिलो भइसकेको छैन जीवनमा प्रगति गर्न र साथसाथै आफ्नो मन र मस्तिष्कलाई शान्ति दिनलाई अझै पनि समय छ भन्ने यो सन्देश प्रवाह गर्दै आजको कार्यक्रम नेपाल टक तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा हामी लिएर जान सक्छौँ। आजको कार्यक्रम हेरेर साथ दिनुहुने समादरणीय सम्पूर्ण दर्शक श्रोतालाई सहृदय धन्यवाद दिँदै आजको कार्यक्रम नेपाल टकबाट प्रस्तुता म मदन कोइराला स्वामीज्यू र साथसाथै लाहुरे टिभी समस्त युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।
Four Nation International Education and Migration Services, pioneer in education and visa services. अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nations.com.au 24/7 तपाईँको सेवामा समर्पित। Four Nation International Education and Migration Services, pioneer in education and visa services. अस्ट्रेलियाको सिडनीमा प्रधान कार्यालय, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। शाखा कार्यालयहरू नेपालमा Butwal, Itahari, Dharan, Kathmandu. Migration, studying overseas, overseas sponsorship तपाईँको सेवामा तत्पर हजारौं माइग्रेन्ट्स विद्यार्थी र रोजगारीका लागि हाम्रो टिम तपाईँको सेवामा। एक दशक लामो अनुभव हामी तपाईँको साथमा बाँड्न चाहन्छौँ। 4nations.com.au 24/7 तपाईँको सेवामा समर्पित। Four Nation International.